तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। यति बेला एउटा निकै नै दुखद खबर बाहिरिएको छ। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका एकमात्र पुत्र प्रकाश दाहालको आज हृदयघातको कारण असामयिक निधन भएको छ। आज बिहान हृदयघात भएपछि उनलाई उपचारको लागि नर्भिक हस्पिटल लगिएको थियो, जहाँ डाक्टरहरूले उनलाई यति बेला मृत घोषणा गरिसकेका छन् भने केही बेरमा पत्रकार सम्मेलन गरी प्रकाश दाहालको मृत्यु भएको बारेमा आधिकारिक जानकारी दिने पारिवारिक स्रोतले बताएको छ। चुनावी सभाका लागि यति बेला प्रचण्ड झापामा रहेका छन् भने अब हेलिकप्टर मार्फत प्रचण्ड केही बेरमा काठमाडौँ अवतरण गर्नेछन् भने उनका आफन्त तथा साथीभाइको यति बेला नर्भिक हस्पिटलमा निकै नै घुइँचो लागेको छ र यति बेला मुलुकमा दुखद खबर आएको छ। निर्वाचनको केही दिन अगाडि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्ना एकमात्र सन्तानलाई गुमाएका छन्। बेला बेला विवादमा आइरहने प्रकाश दाहालको मृत्यु बारेमा सामाजिक सञ्जालमा पनि यति बेला टीका टिप्पणी सुरु भइसकेको छ। कतिपयले उनलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गरिरहेका छन् भने कतिपयले भने मृत्युपछि पनि उनको चर्को आलोचना गरिरहेका छन्। आफ्नो हरकतका कारण प्रकाश दाहाल बेला बेला सामाजिक सञ्जालहरूमा निकै नै छाउने गरेका थिए र यति बेला प्रकाश दाहालको मृत्यु भएको दुखद खबर हामी तपाईमाझ दिइरहेका छौँ। ताजा खबर टिभी परिवारको तर्फबाट प्रकाश दाहाललाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। प्रकाश दाहालको बारेमा तपाई के भन्नुहुन्छ? के यो खबरले तपाई पनि अचम्मित हुनुभयो? प्रकाश दाहाल तपाईलाई कस्तो लाग्थ्यो? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको यस्तै रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।